दर्शकवृन्द नमस्कार। आज हामी केरुङ-काठमाडौं रेलवे निर्माण सम्बन्धी द्विपक्षीय वार्ता हुने भन्ने शीर्षकमा एउटा रिपोर्ट लिएर उपस्थित भएका छौं। केरुङ-काठमाडौं रेल सञ्चालनका लागि नेपाल र चीन बीच सचिव स्तरीय द्विपक्षीय वार्ता हुने भएको छ। चिनिया पक्षले रेलवे निर्माणका लागि वैशाखमा केरुङसम्म आइरहेको अध्ययन प्रतिवेदनमा केन्द्रित रहेर वार्ता हुन लागेको रेल विभागका प्रवक्ता प्रकाश भक्त उपाध्यायले जानकारी दिनुभएको छ। चीनको सान्सी प्रान्तको सियान सहरमा वार्ता हुनेछ। त्यसका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारीले नेपालका तर्फबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। उहाँ नेतृत्वको टोली भदौ 2 गते त्यसतर्फ प्रस्थान गर्दैछ। चिनिया पक्ष रेल सम्भाव्यताबारे अध्ययन सकेर जेठ 12 गते फर्किएको थियो। गत असारमा प्रधानमन्त्री केपी ओलीले गरेको चीन भ्रमणका अवसरमा चिनिया पक्षले तयार पारेको प्रतिवेदन दुवै देशका प्रतिनिधि बीच संयुक्त छलफलमा आइसकेको छैन। त्यसैले रेल सञ्चालन सम्भव छ छैन, कसरी बनाउने, लागत कति लाग्ने लगायत डिटेल प्रोजेक्टमा अझै सहमति हुन सकेको छैन। तर दुवै देशका मन्त्री बीच भने सैद्धान्तिक सहमति भइसकेको छ। सहमति पत्रमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ र चीनका तर्फबाट यातायात मन्त्री ली साओपेङले हस्ताक्षर गर्नुभएको थियो। सहमति पत्रमा चिनिया पक्षले नेपाली पक्षसँगको निकट समन्वय र परामर्शमा चिनिया अनुदान सहायतामा प्रारम्भिक अध्ययन गर्ने उल्लेख छ। तर प्रारम्भिक अध्ययन प्रतिवेदन तयार पार्न नेपाली पक्षको भूमिका उल्लेख्य नरहेको रेल विभागका अधिकारी बताउँछन्। नेपालले प्रारम्भिक अध्ययन प्रतिवेदन तयार गर्न खासै भूमिका खेलेको छैन। नयाँ वर्षको सुरुवातसँगै चिनिया पक्ष प्रारम्भिक अध्ययन गर्न नेपाल आउँदा फिल्डमा सहयोग गर्ने बाहेक हाम्रो भूमिका छैन, ती अधिकारीले भने। सहमति पत्रमा नेपाली पक्षले चाहे चिनिया पक्षसँगको परामर्शमा परियोजनासँग सम्बन्धित विज्ञ तेस्रो देशबाट मगाउन सकिने उल्लेख छ। तर पनि प्रारम्भिक अध्ययन चिनिया पक्षको लगानी र चिनिया पक्षकै जनशक्तिले गरेका छन्। यसमा धेरै चासो नदिनु नेपाल सरकारको लापरवाही भएको भौतिक पूर्वाधार विज्ञ सूर्यराज आचार्यको भनाइ छ। कुनै पनि देशमा द्विपक्षीय परियोजना सम्बन्धी अध्ययन एकपक्षीय रूपमा हुँदैन, उहाँले भन्नुभयो। रेलमार्ग निर्माणको विषयमा नेपाल सरकार चुकेको छ। प्रारम्भिक अध्ययन प्रतिवेदनमाथि छलफल गर्न चीन जाने टोलीले चिनिया अध्ययनमा सहमति जनाउने मात्रै होइन, आवश्यक परे नेपाली पक्षको हित हुने गरी विकल्प दिनु पनि सक्नुपर्छ। धन्यवाद।